जस टेलिभिजनलाई र अनि गुरुजीलाई लगायतका सम्पूर्ण अरू सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। जस टिभीले चाहिँ हामीलाई चाहिँ जस गुरुजीले चाहिँ समय समयमा भेट्न आइरहनु भएको हुन्छ, हामीलाई आवश्यक स्टेसनरी सामानहरू दिइरहनु भएको हुन्छ।
मनकारी हुनुहुँदो रहेछ अनि सधैँ मनकारी भएर यसरी नै जय होस् टिभीलाई माया गरे जस्तै हामीलाई नि माया गरिदिनु होला।
बाहिरबाट नि आएर एकदमै माया गरिदिनुहुन्छ सबैजनालाई, यता हामीलाई सहयोग गर्ने, माया गर्ने, एकदमै खुसी छु म चाहिँ।
गुरुलाई भेट्न पाएर खुसी हुनुहुन्छ कि जस टेलिभिजन आएर खुसी हुनुहुन्छ?
गुरुजीलाई भेट्न पाएर।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
सेवा नै धर्म हो, दान नै पुण्य हो। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि विभिन्न टोल बस्ती क्षेत्र कुना कन्त्रमा गएर बालबालिका, वृद्ध वृद्ध बुबा आमा, अपाङ्ग, असहाय, गरिब, दिनदुखीहरूलाई सहयोग गर्दै गरिरहेका झलकका दृश्यहरूदेखि लिएर यथागत रूपमा जानकारीहरू पनि अवगत गराउँदै उपस्थित भइ नै रहेका छौँ। त्यसै गरेर आज भने यसै किर्तिपुर चोबारमा आधारित रहेको यस आश्रममा हामी उपस्थित भइसकेका छौँ र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
नमस्कार, जय होस्।
हजुरको परिचय?
मेरो नाम सुनिता सामसुवाङ हो होइन। म यस असहाय बालगृहमा 20औं वर्षदेखि चाहिँ आमा भएर बसिरहेको छु।
हजुर, जहाँ कि हामी सबैको मनमुटुमादेखि लिएर बालबालिकाको पनि मनमुटुमा बस्न सफल भइरहनु भएको छ। यहाँनिर बस्दाखेरि हजुरले भोग्नुभएका अथवा यहाँबाट सङ्कलन गर्नुभएका अनुभवबाटै सुरुवात गरौँ न त आज।
भोगाइका कुराहरू त धेरै छन्, उकाली ओह्रालीहरू होइन, जो अहिले वर्णन गरेर सकिँदैन। तर हिजो र आजमा केही फरक त छ होइन। जस्तै हिजो कसैले चिन्नु भएको थिएन भने अहिले त अब यस्तै हाम्रो गुरु आदरणीय गुरुज्यू 4-5 पटक आइसकिसकेको छ होइन। यस्तै अब जस्तै अब यस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, कसैले सहयोग गरिदिनुहुन्छ, के ल्याइदिनुहुन्छ के होइन। त्यसले गर्दाखेरि पहिलाभन्दा त अब धेरै सहज छ भन्नुपर्छ। जस्तै अब पहिला घरको भाडा तिर्न सकिएन भनेदेखि अब 1 महिनादेखि 2 महिना खपेपछि अनि अब तनाव हुन थाल्थ्यो, अहिले त्यो समस्या छैन होइन। जस्तै अब अहिले चाहिँ ग्यासको सर्टेज भइरहेको छ, कहिले कहिले अब हामीसँग अब पैसा आर्थिकको समस्या हुन्छ होइन। त्यति बेला जस्तै जङ्गलतिर गएर दुध दाउरा बटुलेर लिएर पनि भात पकाएर खान सकिएको छ। र पानी लुगा धुनकै अब हामी कहाँ कहिले कहिले अब ट्याङ्करको समस्या हुन्छ होइन, पानी ल्याउने समस्या हुन्छ। ट्याङ्करको पानी भएन भने ऊ पर कुवामा गएर लुगा धुने नुहाउने बालबालिकाहरूलाई त्यो सजिलो छ। साथै अब कुनै पनि किसिमको समस्या भइहाल्यो भनेदेखि अलिकति यहाँ अन्यत्र पहिलाको भन्दा धेरै सजिलो छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर जिन्दगीको यात्रा हो, दुःख त अहिले पनि छ। दुःख भन्दाखेरि समस्या खानाको लागि समस्या नहोला, जस्तै अब गुरुज्यूले अहिले ल्याइदिइसकेको छ होइन। र कहिले कहिले अब बच्चाहरू अब पढ्दै गर्दाखेरि होइन, अब बच्चाहरूलाई त अब कलेज पढ्नेहरू हुनुहुन्छ, कोही अब ब्याचलर सक्न आँट्नुभयो, कोही अब ब्याचलर सुरु गर्दै हुनुहुन्छ, 12 सक्दै हुनुहुन्छ, अरू पनि त्यो अगाडि बढिराख्नु अपडेट भइराख्नु भएको छ भन्दा कलेजको बच्चाहरूलाई चाहिँ अहिले अगाडि बढाइराख्दाखेरि अलिक गाह्रो भएको छ। आर्थिकको भनौँ न अब होइन, आर्थिकको एकदमै ऊ भई समस्या भइरहेछ। अब हामी विदेशीहरूको सहयोग लिएका छैनौँ सकेसम्म, कोही कोही आउनुहुन्छ बेला बेला आउँदाखेरि अलिअलि दिनुहुन्छ। यस्तै अब जस्तै कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगै अब हार गुहार गरिरहेछौँ होइन, कसैले कति गरिदिनु भएको छ, कसैले कति गरिदिनु भएको छ। अब यो 4जना 5जना बच्चाहरूको त अत्यधिक महँगो छ होइन, अरू त अब साधारण त्यो त हामी चलिरहन्छ, चलेकै थियो होइन दुःख सुख। हामीले फ्रीमा चाहिँ कसैलाई पनि पढाएको छैनौँ, सबैलाई पैसै तिरेर गरेका छौँ। अब जस्तै यो 4जना त्यो टेक्निसियन 2जना र अनि अब जस्तै एउटा इन्जिनियरले सकेर गयो उसको सक्यो होइन, अर्कोले ओभरसियरको पनि सक्यो, अब ऊ त जागिरे पनि भयो, आर्मी भइसक्यो, अब उसले अब मलाई पर्दैन भनेको छ। अनि अब यो छोरीहरू अब अहिले जागिर गर्न खोज्दैछन्, अब इन्टरनल गरिरहेछ, उनीहरूले गऱ्यो भने त्यो पनि उनीहरूले गर्ला, तर त्यो बिचको परिस्थितिमा चाहिँ अत्यन्तै गाह्रो छ। हामीले वर्षौँदेखि कति दुःख गरेर भोकै होइन, भोकै आफूले खाने खाना चाहिँ हामीले ठुलोले खाने एक छाक खानाले दुई बच्चाहरूलाई चाहिँ पुग्छ भनेर हामी पानी खाएर हाम्रो बुढाबुढी हामी श्रीमान श्रीमतीले गरे हो, त्यो गरेर यो यहाँसम्म ल्याएको यो संस्थालाई।
जहाँ कि जय होस् टेलिभिजन एउटा धार्मिक टेलिभिजन पनि हो र यहाँनिर सहयोग लिएर आइरहनु पनि भएको छ निरन्तर रूपमा र आज पनि केही खाद्यान्नहरूदेखि लिएर फलफुलहरू लिएर आउनुभएको छ। यो विषयमा हजुरको भनाइ के छ?
यो विषयमा के भन्नु र, धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ के भने आशीर्वाद रहिरहोस् भन्दा अरू के भनौँ, सधैँ भनिरहेको छु, उहाँले ल्याइदिइराखिसकेको छ, बच्चाहरूलाई खुवाइरहेछ। अरूभन्दा पनि उहाँको आशीर्वाद एकचोटि जस्तै गुरुहरू यहाँ आउँदाखेरि एउटा चाहिँ के भने भगवान् आए जस्तो हुन्छ हामीलाई, हामीले स्वागत गर्न नसकौँला अरे त्यो तरिकाले। हामी सच्चै नै एउटा सनातनी हौ नि, हामी मान्छौँ नि, त्यसले गर्दाखेरि गुरुहरू आउँदाखेरि एउटा चाहिँ भगवान् आए जस्तो हुन्छ। उहाँहरूले जो दिनुहुन्छ त्यो हाम्रो लागि प्रसादी हुन्छ होइन, आशीर्वाद हुन्छ। उहाँहरूले चाहिँ के भने उहाँहरूले टेकिदिँदा पनि हाम्रो घरको कमसेकम यताउति नराम्रो नेगेटिभ ऊर्जाहरू पाखा लागिदिन्छ जस्तो फिल हुन्छ।
हरि गुरु भन्या हुन् जिउँदो भगवान, सधैँ गरौँ गुरुलाई मान सम्मान।
उहाँलाई कोटी कोटी नमन भन्न चाहन्छु। उहाँहरूले यस्ता हामी जस्ता कैयौँ हुनुहुन्छ तैपनि सम्झेर आउनुहुन्छ। एकजना हाम्रो चाहिँ के भने डाक्टर अनुजा गुरुआमाले जोड दिनुभएको यो हाम्रो साइनो पछिसम्म रहिरहोस् भन्छु। उहाँ त अब यो दुनियाँमा रहनु भएन, तैपनि आत्माले त देख्छ होला, आत्मा हुन्छ अरे भन्छ। उहाँले जोडिदिनु भएको, अहिले उहाँले जोडिदिनु भएको जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर, जहाँ कि जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू एकदमै सहयोगी मनका हुनुहुन्छ, सहयोगी भावनाको हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ त?
भन्न त हामी सधैँ सहयोगको आकाङ्क्षी नै हुन्छौँ होइन, माया गरिदिनु होला। जो जसले जति सक्नुहुन्छ आफ्नो सक्ने अनुसार हुन्छ नि, लाखौँ करोडौँ कसले दिन सक्छ र होइन, जो जति सकिन्छ हाम्रा जस्ता यी हामी जस्ताहरूलाई जो एउटा यथार्थ होइन, मान्छेले भन्छन् अब यहाँ हामीले यहाँ बसेर खाएको त छौँ, अब भात त खानु पर्यो नि होइन। त्यो अब हामीले सुरुवात गरेर ल्याएको छौँ यो नानी ठुल्ठुलो नानी बाबुहरू यही हातले हुर्काएको हो होइन। यी बालबालिकाहरूलाई हामीले अर्कोको भरमा जस्तै स्टाफको भरमा हुर्काएको होइन, हाम्रै हातले हुर्काएको। सिर्फ 9 महिना मात्रै कोखमा राखिया छैन, बाँकी सबै गरिरहेछ, गर्दैछौँ होइन, दुःखै गरिरहेछौँ। अहिले पनि मेरो श्रीमान अब बिहान यति कहिले खाना भ्याउनुहुन्छ, हिँड्नु भएको छ, त्यही बच्चा बच्चीहरूको लागि जुटाउनका लागि हो नि। म अहिले घरमा उनीहरूलाई चाहिँ कुरेर बसेको छु, जस्तै अब यहाँ कुनै किसिमको खतरा नहोस्, हरेक किसिमको खतरा हुन्छ भनेर यहाँ छोड्न सकेको छुइनँ। हामीले कैयौँ आफ्नो जवानी, विवेक, आफ्नो अलिअलि कमाएको सम्पत्ति सम्पूर्ण यसैमा चाहिँ के भने हामीहरूले चाहिँ सुहा गऱ्यौँ। पाखा पनि लाग्नु त्यो पनि देखिएन, त्यही गरेर हामी झुन्डिरहेका छौँ। हामी जस्तो एउटा निस्वार्थ भावले हामीलाई न घर बनाउनु छ होइन, न भोलि के गर्नु छ, न अहिले हामीलाई आफ्नो व्यक्तिगतको लागि त पशुपतिमा मरियो भने पशुपतिमा लाने पनि छैन होला हामीसँग, जगेडाको त कुरै नगरौँ। अनि भोलि त हामीहरूलाई त चन्दा पनि दिँदैनन् होइन, तैपनि हामी खुसी छौँ। अब गर्दै लाँदाखेरि जिन्दगीको यात्रामा कहाँ पुगिन्छ, कहाँ गएर टुङ्गिन्छ थाहा छैन, तर एउटा चाहिँ सच्चा चाहिँ के भने व्यवहार गरेर हिँड्नेलाई सहयोग गर्नुपर्छ। अब कतिपयले अब झुट बोलेका छन् भन्छन्, ठगेका छन् भन्छन्, हाम्रो यथार्थ यहीँ छ, वास्तविक यहीँ छ, हाम्रो खाता कतै छैन, जमिन कतै जोडिया छैन, जे छ यहीँ छ, यहीँ छ, खुल्ला किताबको पाना जस्तो। हामी जस्तो अरू पनि हुनुहुन्छ होइन, त्यस्तै चाहिँ के भने स्वच्छ भावना राखेर चाहिँ के भने सामाजिक काम गर्नुहुने, तर जो अरूले गरेका छन् भनेर सबैले त्यसैमा होमिदिन्छन्। यस्तो दुःख गर्ने मान्छे पनि छन् जो हामीसँग कुनै उ छैन र पनि गर्ने कोसिस गरिरहेछौँ। यस्तो बेलामा हैसेमा होस्टे गरिदिनु भयो भइदिएदेखि हामी आभारी हुन्थ्यौँ, हाम्रो नानी बाबुहरूको भविष्य अगाडि बढ्थ्यो, हामीलाई पनि हैसेमा होस्टे हुन्थ्यो भन्न चाहन्छु।
हजुर, सधैँभरि हजुरहरूको साथमा जय होस् टेलिभिजन त रहने नै छ र अन्तिममा जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई जय होस् टिभीका गुरुज्यूहरू हुनुहुन्छ, त्यहाँका हजुरहरू जति पनि हुनुहुन्छ सबैजनालाई साथ दिनुहोस् होइन, उहाँले राम्रो काम गरिसकेको छ। अझ हाम्रो गुरुज्यू त मन्त्र तन्त्र दुवैतिर हुनुहुन्छ होइन, उहाँ जस्तो मान्छे एउटा बिरलै मात्र भेटिन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई सपोर्ट गर्नुहोला। यहाँहरूले उहाँहरूलाई साथ सपोर्ट गर्नुभयो भने हामीसम्म आइपुग्नुहुन्छ उहाँ पनि होइन। हाम्रा यस्ता हामी जस्ता धेरै हुनुहुन्छ, उहाँहरूले गरिराख्नुभयो, उहाँहरूको पनि सपोर्ट मिल्छ। विश्वास गर्नुहोला। अहिले अब धर्मलाई के र के भन्छन्, तर म नहुने भएदेखि नि पापी किन भन्न पर्यो होइन? म यसो भन्छु, यसलाई हामीहरूले सबैले विश्वास गरौँ होइन। अब अहिले त सबै पापी धेरै भयो भन्छन्, अब जय होस् जय होस् भन्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ अरे भन्छन्। अब त्यतैतिर लाग्नुपर्छ सबैजनालाई।
हजुर जय होस् टेलिभिजन कतिको हेर्नुहुन्छ? जय होस् टेलिभिजन चाहिँ
टेलिभिजन अब उसमा आउँछ होइन, कार्यक्रम यसो देखेपछि त हेर्नु मन लाग्छ।
हजुर कतिको मनपर्छ हजुरलाई?
कार्यक्रम अब आफ्नो गुरुज्यूको कार्यक्रम हेर्नमा नमन लाग्ने त कुरै हुँदैन नि होइन। त्यो त एउटा चाहिँ के भन्ने भन्ने कुरै भएन होइन।
हजुर
जस्तै उहाँको अब कतिपयलाई अब के के धपाउँदै गरेको पनि हेर्छौँ हामी, हेर्छु म प्राय।
हजुर,
अब अरू आयो भनेदेखि सबै बच्चाहरूलाई लु आएको छ आउनुहोस् हेर्नुहोस् भन्छु। अब अहिले म आफू त हेर्छु, जस्तै गुरुज्यूको मसँग ऊ छ पहिल्यैदेखि होइन। गुरुज्यूको त्यो एउटा उसमा बाणी अनुसार मैले उनी स्थापना गरेको कुराहरू नभ्याए पनि जस्तै हाम्रो गुरुज्यूको केही कुराहरू म हेर्छु, कतिपय कुराहरू जस्तै राम्रा कुराहरूलाई सबैले लिनुपर्छ होइन। धर्म सबै नराम्रो हो, कसैले एउटाले अर्कोलाई दोष्छन्। मेरो विचारमा चाहिँ धर्म कुनै पनि नराम्रो हो, सबैले आस्था राख्नुपर्छ, म त्यसो भन्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
मेरो तर्फबाट यस सगरमाथा प्रतिष्ठान नेपालद्वारा सञ्चालित असहाय बाल गृह परिवारको तर्फबाट हाम्रो आदरणीय गुरुज्यू हरिबोराज्यू लगायत उहाँको परिवार लगायत हजुरहरू सम्पूर्ण उहाँकै परिवार हुनुहुन्छ होइन। यहाँहरू सम्पूर्णलाई चाहिँ के भने हार्दिक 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 नमन भन्न चाहन्छु। यसै गरी हाम्रा नानी बाबुहरूलाई हामी सबैलाई गुरुज्यूको आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु होइन। अब मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई म नमन भन्न चाहन्छु।
नाम के हो?
मेरो नाम चन्द्रिका विक।
कति क्लासमा पढ्छौ?
1।
यहाँ बस्दा कतिको रमाइलो आइरहेछ? रमाइलो छ?
रमाइलो छ।
आज गुरु आउँदाखेरि कतिको खुसी छौ?
धेरै खुसी छु।
पढाइ कस्तो छ?
ठिक छ।
हस् त धन्यवाद।
Thank you.
हजुरको नाम?
मेरो नाम सन्तोषी।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले म ब्याचलर थर्ड इयर रनिङ BBA गर्दैछु।
हजुर, पढाइ कस्तो चलिरहेको छ?
पढाइ त चलिरहेछ, राम्रैसँग गइरहेको छु, कलेज पास भइरहेको छु। अहिले एक्जाम आइरह, फाइनल बोर्ड पढिरहेको छु।
टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम जय होस् टिभीलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण यस होस्टेलबाट, होमबाट, एभरेस्ट चाइल्ड केयरबाट। अनि जय होस् टिभी उहाँ हजुरले भन्नु नै भयो, हेर्नुहुने व्यक्तित्वहरू निकै मनकारी हुनुहुँदो रहेछ। अनि सधैँ मनकारी भएर यसरी नै जय होस् टिभीलाई माया गरे जस्तै हामीलाई नि माया गरिदिनु होला। Thank you.
हजुरको नाम?
मेरो नाम पदम सुनार।
अहिले कतिमा पढ्नुहुन्छ?
अझै म क्लास 9मा।
पढाइ कस्तो चलिरहेको छ?
ठिक ठिकै चलिरहेछ भनौँ।
हजुर, जय टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
जस टेलिभिजनलाई र अनि गुरुजीलाई लगायतका सम्पूर्ण अरू सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। जस टिभीले चाहिँ हामीलाई चाहिँ जस गुरुजीले चाहिँ समय समयमा भेट्न आइरहनु भएको हुन्छ, हामीलाई आवश्यक स्टेसनरी सामानहरू दिइरहनु भएको हुन्छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
हामी एकदमै धेरै खुसी छौँ, भनेर नि साध्य चाहिँ हुँदैन, त्यो भनेर भन्न सकिँदैन।
त्यति धेरै खुसी हुनुहुन्छ?
हजुर,
गुरुलाई भेट्न पाएर खुसी हुनुहुन्छ कि जस टेलिभिजन आएर खुसी हुनुहुन्छ?
गुरुजीलाई भेट्न पाएर।
हस् त धन्यवाद।
हस्, धन्यवाद।
नाम?
मोनिका रोकाया।
कति क्लासमा पढ्छौ?
5 क्लासमा।
पढाइ कस्तो चलिरहेको छ?
राम्रो चलिरहेछ। धन्यवाद भन्न चाहन्छु।
कतिको खुसी छौ?
धेरै।
आज गुरुले के के ल्याइदिनु भयो?
मैदा, फलफुलहरू, चक्लेटहरू ल्याइदिनु भएको, नरिवल।
खुसी छौ?
खुसी छु।
हस् त धन्यवाद। तिम्रो नाम?
मेरो नाम आसियाना लिम्बू।
कति क्लासमा पढ्छौ?
म 5 क्लासमा।
पढाइ कस्तो चलिरहेको छ?
ठिक ठिकै चलिरह।
जय होस् टेलिभिजन आज यहाँ आउँदा कतिको खुसी छौ?
म धेरै खुसी छु।
गुरुले के के ल्याइदिनु भयो?
फलफुलहरू ल्याइदिनु भयो, अचारहरू, त्यस्तै सामग्रीहरू ल्याइदिनु भयो।
के भन्न चाहन्छौ?
म धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
हस् त धन्यवाद। नाम?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ जगत सुनार हो।
कतिमा पढ्नुहुन्छ?
म चाहिँ 7 कक्षामा पढ्छु अहिले।
पढाइ कस्तो चलिरहेको छ?
एकदमै राम्रो छ। अब गुरुजी आएर हामीलाई सहयोग गरिदिनु भएको छ, पढाइको लागि खानेकुरा ल्याइदिनु भएको छ। अब यसको लागि चाहिँ एकदम राम्रो भइरहेछ, पढाइ पनि एकदम राम्रो चलिरहेछ अहिले चाहिँ।
हजुर, जहाँ कि यहाँनिर सबै उमेरका साथी जस्तै हुनुहुन्छ, जहाँ कि बालबालिकाहरू पनि हजुरहरू पनि सबैसँग बसेर पढिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
एकदमै खुसी हुन्छ। अब केही बोर लागेछ भने साथीभाइ, अब दाइभाइ हुन्, अब सबै त हाम्रो दाइ भाइ दिदीबहिनी नै हो। अब सबैजनाले चाहिँ एकदम खुसी हुन्छ, सबैजना मिलेर बस्छौँ, एकदमै रमाइलो लाग्छ।
हजुर, जहाँ कि हजुरहरूले एउटा घरको परिवारको मात्र माया नभएर सम्पूर्ण आइरहनुहुन्छ यसरी सहयोग गर्ने सहयोगी हातहरू पनि, उहाँहरूको पनि माया ममता पाइरहँदाखेरि चाहिँ कतिको खुसी मिल्दो रहेछ त?
अब हाम्रो परिवारमा चाहिँ अब सबैले माया गर्छौँ, अब हामीले एकअर्कामा माया गर्छौँ, बाहिरबाट नि आएर एकदमै माया गरिदिनुहुन्छ सबैजनालाई। यता हामीलाई सहयोग गर्ने माया गर्ने परिवारलाई, आफ्नो परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गर्न आउने मान्छेहरू पनि हाम्रै परिवार नै हो मान्छौँ हामीहरू चाहिँ।
कतिको खुसी छ?
एकदमै खुसी छु म चाहिँ।
हस्त धन्यवाद। हजुरको नाम?
सम्झना लामा।
कतिमा पढ्नुहुन्छ?
12मा।
पढाइ कस्तो चलिरहेको छ?
राम्रै।
जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छु।
कीर्तिपुर 6 चोबा डाँडामा आधारित रहेको यस बालगृह आश्रममा उहाँहरूका भनाइहरू हामीले हजुरहरूमाझ प्रत्यक्ष रूपमा राखि नै सकेका छौँ र सहयोगका झलकहरू पनि देखाइ नै रहेका छौँ। जय होस् टेलिभिजन विभिन्न टोल बस्ती क्षेत्र कुना कन्त्रबमा गएर सहयोग गरिरहन्छ, यो कुरा त हजुरहरूलाई यथागत रूपमा जानकारी अवगत नै छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमा बिदा हुने अनुमति माग्दै क्यामेरामा यतिन्जेलसम्म साथ दिनुहुने अनिस खड्काज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।